अरे चटाक चिटिक परेर कहाँ जान लागेस् भाइ?
आज जेनजीको प्रोग्राम छ नि, त्यही जान आएको दाइ।
के रे, के भन्छ, पागल भइस् के हो त?
किन र दाइ?
के भन्छ यो, पागल भइस् के हो? त्यत्रो बाबाले पालादेखिको पार्टी त्यागेर अब के जेनजीमा हिँड्नु थालेको त? मलाई अरू कुरा थाहा छैन, भोलि हाम्रो एमालेको बाइक र्याली छ, त्यहाँ चुपचाप हिँड्नु पर्यो।
जाँदैन म कुनै पार्टी सार्टीको र्यालीमा, बरु तपाईँ पनि नजानु दाइ।
के भनिस्? बाउबाजे पालादेखिको पार्टी अब त्याग्ने कुरा गर्दैस् त?
त्यही त दाइ, पहिले बाउबाजेको पालादेखि नै ठुलो पार्टी भन्ने हिँडे, त्यही ठुलो पार्टीले देश लुटे। अब अहिले पनि आएर त्यही ठुलो पार्टी भनाउँदै अथवा भन्दै हिँड्ने हो भने त त्यो मान्छे मूर्ख होइन र?
ए, अब त मलाई सिकाउने भइस्? पार्टीको सिद्धान्त के तँलाई थाहा छ?
सबै पार्टीको सिद्धान्त राम्रो हो नि दाइ, तर सिद्धान्त अनुसार चाहिँ कार्यान्वयन भएन भने जति नै राम्रो सिद्धान्त भए पनि त के गर्नु र दाइ? मैले तपाईँ जति कुरा बुझेको छुइनँ होला दाइ, तर मैले पनि देखिरहेको छु नि कुन पार्टीले कतिको भ्रष्टाचार गरिरहेछ भनेर। अब म पनि यही देशको युवा हो, हामीलाई पनि पालो दिनुहोस् न दाइ।
ल तँ जेसुकै गर, म तँलाई रोक्दिनँ, तर म चाहिँ बाउबाजेदेखि पालेको पार्टी त्याग्न सक्दिनँ यार।
म बोल्दा धेरै बोले जस्तो हुन्छ होला दाइ, तर आफै पनि विचार गर्नु न, बाबुबाजेको पालादेखि कुन चाहिँ पार्टीले देशको लागि के कति गर्यो भन्ने कुरा हामीलाई पनि थाहा छ। तपाईँ पनि एकचोटि सम्झिनु त। बेसी खाइसक्यो दाइ, बेसी खाइसक्यो।